दर्शकवृन्द नमस्ते, मेरो नाम हरिप्रसाद जोशी, गतिशील नेपाल व्यक्तित्व विकासको संस्थापक साथै सञ्चालक पनि। यहाँहरूमाझ मैले विभिन्न विषयमा भिडियोहरू ल्याएर आउने गरेको छु। तपाईँ नेपालभित्र हुनुहुन्छ अथवा नेपाल बाहिर हुनुहुन्छ, जहाँसुकै हुनुहुन्छ, म आजको विषयवस्तुमा केन्द्रित रहेर व्यक्तित्व विकासको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। कुनै पनि देश विकासको लागि, कुनै पनि शिक्षा आर्जनको लागि त्यो देशको भाषाको त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। आज म हाम्रो नेपाली भाषाको बारेमा कुराकानी गर्न गइराखेको छु। आदरणीय गुरु नेपाली शिक्षक श्री निलकण्ठ जोशी सरको साथमा म आज गतिशील नेपाल व्यक्तित्व विकास युट्युब मार्फत नेपाली भाषाको उत्थानदेखि लिएर यहाँको भूमिका, यसको औचित्य किन छ त, यो किन हराउँदैछ, यी सम्पूर्ण विषयमा मैले कुराकानी गर्न गइराखेको छु। स्वागत गरौँ हाम्रो सर। सर स्वागत छ हजुरलाई।
धन्यवाद।
अहिले त कस्तो भयो कि जस्तो अङ्ग्रेजीका दुई चारवटा शब्दहरू नघुसाइकन भाषणै दिँदा पनि खल्लो मान्नेहरू भइसके। नेपालीमा कुरा गर्दा त अरे स्वाभिमानका कुरा गरिरहेछ भने खिसीट्युरी गर्नेहरूको पनि छ्यापछ्याप्ती वृद्धि विकास भइराखेको छ। के यो पनि शिक्षाको लागि राम्रै साबित होला त? अर्थात् यस्तो पनि हुन्छ कस्तो कि अब अहिले त सोसल मिडियाको जमाना, युट्युबमा अर्थात् फेसबुकमा यतातिर विदेशीले नेपाली भाषालाई बिगारेर बोल्दा उसका करोडौँ फलोवर्सहरूलाई हेर्नेहरू करोडौँ हुन्छन्, तर हामी नेपालीहरूले त्यो अङ्ग्रेजी भाषालाई सानो पनि मिस्टेक गर्दा, त्यहाँ भब छुटाउँदा, अर्थात् तपाईँको त्यसमा चाहिँ अब्जेक्टिभ सब्जेक्टिभ मिलाएर बोल्न नजान्दा अरे यति पनि आएन भनेर हिचकिचाउट गरिदिने। र साथै यस्तो पनि कि जब बच्चा स्कुल जान्छ उसले आफ्नै भाषा पनि राम्रोसँग बोल्न जानेको हुँदैन एक क्लासमा भर्ना हुँदा अर्थात् नर्सरीमा भर्ना हुँदा, अनि त्यसपछि उसलाई यस्तो समस्या पनि थोपरिदिन्छु कि उसले आफ्नै भाषा जानेको छैन, लोकल भाषा, त्यसपछि नेपाली नै जानेको छैन, फेरि चाहिँ त्यो स्रो मुलुकको त्यो कहीँ काम नलाग्ने भाषा अङ्ग्रेजी ल्याएर दिइदिँदा त्यो अङ्ग्रेजी भाषाले चाहिँ नेपाली युवाहरूलाई बिगारेको होइन त साँच्चै भन्नुपर्दा?
तपाईँले भनेको कुरा मलाई के लाग्छ भने यो भाषामाथिको अतिक्रमण लाई तपाईँले इङ्गित गर्नुभएको होला। साँच्चै नै अहिले विश्वका थुप्रै भाषाहरूमाथि अङ्ग्रेजी भाषाले अतिक्रमण गरेको छ। अङ्ग्रेजी भाषाले बलात्कार गरेको छ भन्दा पनि हुन्छ यी भाषाहरूलाई। अब यसको कारण पनि छन् थुप्रै। एउटा त के छ भने अब हामी अर्काका प्रति बढी आकर्षण हुने हाम्रो बानी छ के। एउटा नेपालीमा उखान छ नि, नजिकको चाहिँ राम्रो नदेख्ने, टाढाको चाहिँ जे पनि राम्रो के। यो मृगतृष्णा, यो टाढाका कुराहरूलाई राम्रो देख्ने जुन मृगतृष्णा नेपाली मानसिकतामा पलाएको छ, यो यस कारणले चाहिँ हाम्रो भाषालाई अलिकति चाहिँ यसले च्यापेको छ अवश्य पनि। यद्यपि अङ्ग्रेजी भाषाले मात्र होइन, नेपालीलाई विकृत पार्नमा अरू पनि थुप्रै भाषाहरूको भूमिका छ, तर अङ्ग्रेजीले अहिले बढी चाहिँ आक्रमण गरेको छ। अधिकांश विश्वका भाषाहरूमा आक्रमण गरेको छ यसले। अब यसको एउटा कारण हाम्रो मानसिकता त्यतातिर आकर्षित हुनु हो, पश्चिमतिर आकर्षित हुनु, हामी आफै चाहिँ आफूलाई सानो ठान्नु, आफ्नो देशलाई चाहिँ नजिककोलाई हेला गर्ने प्रवृत्ति। यस कारणले हामीले चाहिँ कसै कसैले त्यो सोचेका हुन सक्छन्। अर्को कुरा चाहिँ हामी भाषालाई जथाभावी ढङ्गले पनि प्रयोग गरिरहेका हुन्छौँ के। अब जस्तै कि थुप्रै नेपाली शब्दहरू छँदाछँदै, मौलिक शब्दहरू छँदाछँदै हामी अन्य शब्द, अरू भाषाका शब्द घुसाएर नेपालीमा चाहिँ जबरजस्ती लाद्ने प्रयास गर्दछौँ। अब जस्तै उदाहरणका लागि म के भन्न सक्छु भने कतिपय मैले सभा समारोहमा देख्ने गरेको छु, मैले कर्तव्य निभाएँ भन्छन् नेताहरू, अथवा भाषणमा भन्छन् कर्तव्य निभाएँ। अब यहाँनिर हेर्नुहोस्, नेपाली भाषामा आफै निर्वाह गर्नु भन्ने शब्द हुँदाहुँदै नभएको भए ठिकै थियो, अन्य भाषाबाट शब्दहरू सापटी लिनुपर्छ, त्यो अवश्य हो। तर हुँदाहुँदै आफ्ना राम्रा शब्दहरू हुँदाहुँदै अन्य भाषाबाट ल्याएर जबरजस्ती कोच्याउनु चाहिँ ठिक होइन। अब कर्तव्य निभाउनु हाम्रो यहाँ नेपालीमा निभाउनु माने यहाँहरू सबैलाई थाहा भएकै कुरा हो, निमिट्यान्न पार्नु अथवा आगो निभाउनु, समाप्त पार्नु भन्ने हुन्छ।
समाप्त।
तर यहाँ हाम्रा कतिपय महानुभावहरू कर्तव्य निभाइरहेका हुन्छन्। अब यहाँ कर्तव्य पालना गरेको हो कि अब समाप्त पारेको हो त्यो बुझ्नै नसकिने त्यस्ता शब्दहरू अब त्यो हिन्दीबाट ल्याइएको छ है।
कर्तव्य निभाएको, समाप्त पारेको पनि।
कतिपय यस्ता शब्दहरू छन् जस्तै कि आफ्नो आफ्नो भाषामा छँदा छँदैका त्यस्ता शब्दहरू अन्य भाषाबाट ल्याएको छ। अब यस्तो चाहिँ गर्नु उपयुक्त होइन। अर्को एउटा चाहिँ अहिलेको युग भनेको प्रविधिको युग हो, यहाँहरू सबैलाई थाहा छ। नेपाली भाषाको समृद्धिका लागि प्राविधिक शब्दकोश बनाउनु जरुरी छ। प्राविधिक शब्दकोश जुन हाम्रो अहिलेको सबभन्दा आवश्यक हुन्छ। जस्तै कि तपाईहरूले भन्नुभयो युट्युब, युट्युबको नेपाली नामाकरण किन नगर्ने? अन्य भाषामा त्यही गरिएको छ, जापानीमा, चाइनिजमा आफ्नै शब्दहरू बनाइया छन्, हिन्दीमा पनि आफ्नै शब्दहरू बनाइया छन्।
अब त्यतातिर त अब
टेक्निकलाई तकनिकी राखिएको छ, हिन्दीले पनि बनाएको छ। तर हाम्रो यहाँ चाहिँ प्राविधिक शब्दावलीहरूको ज्यादै कमी छ। यो नभइकन हामी पूर्ण रूपमा आफ्नो भाषाका शब्दहरू नबनाइकन हामी आफ्नो भाषालाई पूर्ण रूपमा प्रयोग गर्न सक्दैनौँ। त्यसकारण एउटा प्राविधिक शब्दकोश निर्माण गर्नु जरुरी छ, जसले वर्तमान नयाँ आएका आविष्कारहरूका नयाँ शब्द पनि आविष्कार हामीले गर्नु पर्यो हाम्रो भाषामा। ती शब्द आविष्कार भयो भने अनि हाम्रो आफ्नै भाषामा चाहिँ प्राविधिक शिक्षा पनि दिन थालियो भने, अब प्राविधिक शिक्षा आफ्नै भाषामा दिन नसकिने अप्ठ्याराहरू पनि यही हुन्, किनभने हामीसित शब्दावली छैन, शब्दकोश छैन, शब्द पुराना शब्दहरू छन् तर नयाँ आविष्कार भएका वस्तुहरू, चिजहरू, सोचहरू, विचारहरूका नयाँ शब्दावलीहरू छैनन्। जस्तै ट्विट गर्छौँ हामी, च्याट गर्छौँ हामी, किन नेपालीमा तिनीहरूका शब्द छैनन्? त्यो शब्द निर्माण, शब्दकोश निर्माण गरेर आफ्नो भाषालाई दिगो पार्न यदि राज्यले प्रयत्न गर्यो, यदि सबैतर्फबाट लागियो भने अवश्य पनि नेपाली भाषा विकसित समृद्ध भाषा हुन्छ र हामी चाहिँ आफ्नै मातृभाषामा अरू देशको जस्तै स्वाभिमानपूर्वक आफ्ना सम्पूर्ण क्रियाकलापहरू गर्न सक्छौँ।
सर, यसको मतलब जस्तो हजुरले भन्नुभयो कि हाम्रो आफ्नै शब्दहरू छैनन् भनेर है। प्रत्येक देशमा भाषाविदहरू हुन्छन्, नेपाली भाषा पढेकाहरू पनि छन्, डाक्टर प्राध्यापकहरू छन्। यसको मतलब यो भयो कि तीहरूको सोच पनि नेपालीलाई जगेर्ना गर्ने छैन। यदि हो भने त उहाँहरूले अहिलेसम्म ल फेसबुक त 2004मा स्थापना भइसक्यो, युट्युब पनि त्यस्तै पहिले नै भएको हो। अब कम्प्युटरको त हामीले थाहा छ, सुसाङ्क भन्छु, क्यालकुलेटरलाई गणक भन्छु होइन। त यो पछिल्लो चरणमा जुन यो भाषाको लागि हुनुपर्ने प्रयत्न हो र प्रत्येक विषयवस्तुलाई नेपालीमै राख्नुपर्छ भन्नको लागि त ती भाषाविदहरूले पनि लाग्नु पर्थ्यो नि। मुख्यतः यो नराखेको होला कि, अर्थात् राज्यले त्यो राख्दा राख्दै पनि पहल नगरेर यो अवस्थामा पुग्यो होला हजुरको विचारमा?
वास्तवमा राज्य पक्षले यसतिर गम्भीरतापूर्वक सोच्नुपर्ने हुन्छ।
यदि राज्यले कदम चाल्यो भने नहुने कुरो चाहिँ छैन। 2067 सालतिर कक्षा 11 को सबैको नेपाली भन्ने एउटा पाठ्यपुस्तक तयार पार्न लगाइएको थियो। त्यति बेला प्राज्ञहरूलाई राखेर नेपाली भाषा अलिकति जटिल भयो, यसलाई सरलीकरण गरौँ भन्दै केही व्याकरणका नियमहरू, केही ह्रस्व दीर्घका नियमहरू, वर्णविन्यास सम्बन्धी नियमहरू परिवर्तन गर्न लगाइयो र ती परिवर्तित भएर आए। अहिले कक्षा 6 देखि 12 सम्मका सम्पूर्ण पाठ्यपुस्तकहरूमा ती परिवर्तित व्याकरणहरू छन्, वर्णविन्यासका नियमहरू छन्। यद्यपि ती नियमहरू वास्तवमा त्यति ध्यान पुर्याएर बनाइएका छैनन्, सबैले चित्त बुझाउन सकेका छैनन्। यस कारणले पनि होला कि ती नियमहरू बाट हामी चाहिँ झन विकृत भयौँ। कारण के?
विकृत हुनुको कारण यही भयो कि तीहरूले पनि अगाडिदेखि त्यस्तै त्यस्तै चाहिँ अब कन्फ्युजन किसिमको अध्ययन गर्नुभयो अनि कन्फ्युजन किसिमकै प्राध्यापन पनि प्राप्त गर्नुभयो। उहाँहरू त्यो लेभलमा पुगे अनि काम गर्दा त त्यो हुने नै भयो। यदि जरो नै सफा छैन भनेपछि त फल कहाँबाट त्यो पनि
होइन, अवस्था यस्तो आयो के अब वर्णविन्यास सम्बन्धी नियमहरू निर्माण गर्दाखेरि उहाँहरूले चाहिँ सजिलोपन, पुरानो लाई त्याग गरेर सजिलोतर्फ लाग्यौँ भन्ने ठान्नुभयो, तर त्यसलाई सहज सबैले स्वीकार गरिदिएनन् के। अब स्वीकार नगर्नुका पनि कारण होलान्, जस्तै कि अङ्क 3 लाई चाहिँ ह्रस्व 3 लेखिदिने, अनि त्यसले जस्तै फुललाई, फुल र फुललाई एकै किसिमको लेखिदिने, ह्रस्व बढी बनाउने गरे उहाँहरूले गर्नुभयो। अब जस्तै फुल र फुल चाहिँ सेम लेखिदिनु भयो, एकै नासको लेखिदिनु भयो। अब त्यहाँनिर चाहिँ के भयो भने मलाई फुल मनपर्छ यदि कसैले लेखेको छ भने त्यसले फुलको अर्थ, त्यसले भन्न खोजेको चाहिँ पुष्प हो कि अथवा अन्डा हो, कसरी बुझ्ने? यो बुझ्न नसकिने कुरो के। यस्तो ह्रस्व दीर्घका जुन नियमहरू थिए वर्णविन्यासका, तिनलाई विकृत रूपमा पारियो। यद्यपि राज्य पक्षले बनाउन लगाइएको हुनाले कक्षा 6 देखि 11 सम्म, 1 देखि 11 सम्म नै भनौँ, त्यो चल्यो पनि। तर जब चाहिँ माथिल्ला कक्षाहरूमा गयो, विश्वविद्यालयले त्यसलाई स्वीकार गरेन, अदालतहरूले त्यसलाई स्वीकार गरेन।
त्यो सजिलो भाषालाई स्वीकार गर्नु भएन।
होइन, त्यो सजिलो भन्दा पनि राज्य पक्षले नेपालीलाई चाहिँ सहजीकरण गर्नुपर्छ भनेर एउटा आयोग बनायो। त्यो आयोगबाट प्राज्ञहरूले त्यस्तो बनाइदिए। यद्यपि त्यो सबैलाई चित्त बुझ्दो थिएन, चित्त बुझ्दो हुनुपर्थ्यो नि, थिएन। त भाषा त जबरजस्ती कसैले लादेर वा जबरजस्ती कसैले परिवर्तन गरेर परिवर्तन हुँदैन। यद्यपि भाषा परिवर्तनशील हो, तर आफै परिवर्तित हुन्छ, कसैले परिवर्तन गर्न चाहेर भाषा परिवर्तन हुँदैन के। त उहाँले गर्न चाहनुभयो, चाहेर परिवर्तन गर्नुभएको हुनाले त्यो भाषा चाहिँ के भइदियो भने अब अदालतमा त्यो भाषा चलेन, मान्य भएन। अब अड्डा अदालतहरूमा त्यो भाषा मान्य भएन, खालि 6 देखि 1 देखि 12 सम्मका पाठ्यपुस्तकहरूमा मात्र लागू भयो। यसकारण मैले भन्न खोजेको के हो भने यदि राज्य पक्षले चाहन्छ भने लागू हुन्छ। यसै गरी नेपाली भाषालाई यदि राज्य पक्षले बलियो मजबुत पार्न चाहन्छ भने विज्ञहरूलाई, भाषाविदहरूलाई एक आयोग गठन गरेर भाषाविदहरूलाई चाहिँ त्यसमा समेटेर त्यसलाई चाहिँ तयार गर्न सक्छ, लागू गराउन पनि सक्छ। तर लागू गराउँदाखेरि यो आफ्नो तर्फबाट के ठिक हो त्यस्तो तर्फ मात्र जानु पर्यो के आफ्नो गोरुको बाह्रै टक्का भने जस्तै हद जिद्दी गरेर त्यसलाई बिगार्ने, भाषाको रूपलाई कुरूप पार्ने तिर लागिएन भने अवश्य पनि भाषा चाहिँ हाम्रो सक्षम हुन्छ, बन्छ। प्राविधिक शब्दकोश पनि बन्छ। प्राविधिक शब्दकोश बनाउने कसले? त्यही भाषाविदहरूलाई भनेर सरकारले निर्माण गराउनु पर्यो नि, राज्य पक्षले। आफै कसैले बनाइदिए ठिक छ, तर आफै को लागिरहने? यसकारण राज्य पक्षले प्राविधिक शब्दकोश बनाएर सो अनुसार नेपाली भाषाको मानक रूप तयार गर्न लगाउनु पर्छ। यो राज्य पक्षको दायित्व हो र यदि यो गरियो भने सहजै हामी चाहिँ नेपाली भाषामा सम्पूर्ण उच्च शिक्षासम्म, प्राविधिक शिक्षासम्म अध्ययन अध्यापन गराउन सक्छौँ र यसले हामीलाई आफ्नो स्वाभिमान जोगाउनमा महत्त्वपूर्ण भूमिका राख्दछ।